स्टेजमा नाच्दोस् नाच्दोस् जस्तो लाग्दो रहेछ। छोरो चाहिँ मरिकटे नाच्न नबाध्ने, पठाइदिएछन् जबरजस्ती स्टेजमा। बिचरा छोरो गएर अगाडि यहाँ बसेर उभिएको छ, सबै नाचिरहेछ, सबै डुङडुङ नाचिरहेछ, छोरो यसरी उता मम्मी चाहिँ रिस उठ्यो, फेसबुकमा लाइभ गरिरहेछ मम्मीले तलबाट, फेरि छोरो नाच्दैन, गाली गर्न थाल्यो, नाच नाच्न आए पो नाच्नु त, नाच्दिनस् नाच्दिनस्, भरे लालिपप खान्छु भन्नुहोस्, आइसक्रिम खान्छु भन्नुहोस्, अनि टोइलेट लगेर थुतिदिन्छु, टोम एन्ड जेरी हेर्लास् नि हुन्छ। अब टोम एन्ड जेरी छुट्छ भने त नाच्न थाल्यो छोरो यसो हेर। त्यही भएर जबरजस्ती नगर्नुहोस्, बरु डान्स गर्नको लागि मसँग राम्रो राम्रो आइडिया छ, स्टेप सिक्नुहोस्, सजिलो छ, केही गर्नु पर्दैन। लुगा धुन सिक्नुहोस्, एउटा स्टेप बन्छ टक। अब जापानमा फेरि यो वासिङ मेसिनमा लुगा धोएर चाहिँ डान्स सिकिँदैन है, फेरि हातैले धुनुपर्छ। झ्याप्प लुगा राख्ने, साबुन टक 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 घोट्ने, अब लुगा मिच्ने छाप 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 छाप, उताबाट गीत बजाउने चिन्ता ता चिता तिता चिन्ता ता ता चिन्ता ता चिता तिता, एउटा स्टेप यी भइहाल्यो नि। अब जिउमा राम्रोसँग मैल मार्न सिक्नु भने अर्को डान्स बन्छ, टक्क मैल मार्ने यसरी हेर्नुहोस्, यता गालातिर नि मैल मार्ने, गीत बजाउने, मुन्नी के गौर गुलाबी नैन शराबी चाल नवाबी रे, मैं झंडू बाम हुई डार्लिंग तेरे लिए, मुन्नी बदनाम हुई डार्लिंग तेरे लिए। सजिलो हो त। अब हिपहप डान्स गर्नु छ भने चाहिँ साबुन मजाले लाउन सिक्नुपर्छ, टाउकोदेखि तलसम्म मजाले यस्तो माड्यो यस्तो माड्यो यस्तो माडेर ल। अब हेडिङ स्टेप सिक्नु छ भने चाहिँ अलिकति अब हामी जापानमा अब अर्को बेली डान्स सिक्न चाहिँ अलिकति गाह्रो छ। के गर्नुपर्छ भनेदेखि यस्तै यस्तै टाइट प्यान्ट लाउनुपर्छ, अनि एक मुठी जिउँदो साङ्लो खोजेर ल्याउने, जिउँदो साङ्लो खोलेर टक्क प्यान्टभित्र हालिदिने, ह्यान्ड्स माथि गर्ने, जब जब साङ्लो घुम्यो त्यसपछि त बेली डान्स आफै हुन्छ। यसरी गुट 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 गुट, सजिलो छ डान्स सिक्न सजिलो। गीत चाहिँ अब मिलाएर बजाउनु न, सकिराको बजायो भने चाहिँ ओ बेबी सकिरा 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 भइगयो नि। अब यो डान्स सिक्ने तरिका पछि अब हेर्नुहोस्, फोटो खिच्ने जमाना, उहाँ दाइले फोटो खिचिरहनु भएको छ, दाइ कुन न्युज? गोकर्ण सर लाइभ हो दाइ, ल I love you, live हेरेर बस्ने सबैलाई I love you. अब हेर्नुहोस् फोटो खिच्ने स्टाइल, हाम्रो पाला हामी सानो हुँदाखेरि दसैँमा एकचोटि फोटो खिच्न पाइन्थ्यो, खुसी भएर कुद्दै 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 गयो, यसरी ठिङ्ग बसेर मिचिक्क हाँस्यो, उता क्यामेराम्यानले भन्थ्यो ए के दान मुख बन्द गर। अब फेरि फोटो खिच्नेले फेरि हाँस भन्थ्यो, के ठुस्स परेर हाँस्न भने, अनि फोटो कस्तो आउँथ्यो, त्यो पनि बिचमा बस्न पाए त हुन्थ्यो, छेउतिर बस्यो भने त आफ्नो मात्रै आधी मात्रै आउँथ्यो, एउटा नाक र आधी नाक र एउटा आँखा मात्रै। अब अहिले त हेर्नुहोस् जमाना फेरियो, सबैको हात हातमा मोबाइल छ। मोबाइल र क्यामेराको फेरि कस्तो सम्बन्ध भनेदेखि 2 वर्ष अगाडिसम्म मोबाइलले यसो फोटो खिच्यो भने बाबु क्यामेरा छैन भन्थे, अहिले क्यामेराले यसो फोटो खिच्ने बाबु मोबाइल छैन कति ल, त्यस्तो जमाना आइसक्यो। अब हेर्नुहोस् सबैको हात हातमा मोबाइल, फोटो खिच्ने स्टाइल फेरि लेडिजको छुट्टै लेडिजको छुट्टै। केटाहरूको कस्तो हुन्छ भनेदेखि पुरै पहलमान जस्तो यस्तो यस्तो हुन्छ। अब लेडिजको हेऱ्यो भने चाहिँ फेरि यस्तो लाग्छ कि जिउभरि हड्डी नै छैन, लल्याक लुलुक्कै पारेको। अझ ऐना अगाडि गएर क्यामेरा यसरी राखेर टक्क लाएर फेसबुकमा हाल्ने क्या। फेरि फेसबुक फेरि यस्तो बनायो फेसबुकले, जे गरे पनि स्ट्याटस हाल्ने, जे गरे पनि लाइभ हाल्ने। हेर्नुहोस् कस्तो भने हिँडिरहेछ, हिँडिरहेको टक्क फेसबुकमा हाल्छ, खाइरहेछ पक एउटा फोटो फेसबुकमा नहाली कहाँ खानु, के अरे ढल्का डाइटिङ रे स्ट्याटस चाहिँ फेरि। त्यसका बाद जे गरे फेसबुकमा हेर्नुहोस्, 2 वर्ष अगाडि कुरो भुइँचालो आउँदाखेरि कुरो गुटु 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 भुइँचालोले हल्लाएर त बाउ र छोरा बसिरहेको थिए, बाउ भन्छ ए छोरो भुइँचालो आयो भाग भाग भाग, एकछिन पख्न ड्याडी, खिच भुइँचालो आएको अवस्था भनेर फेसबुकमा हाल्दैछ। बाउ त भागो, बाउ भागेपछि छोरो भाग्ला भनेको बाउको फोटो खिच खिच, भुइँचालो आउँदा मेरो बाप भाग्दै भनेर हाल्दैछ। बाबु आइजन भनेको बा अङ्कलले लाइक गर्नुभयो तपाईँ भागेको रे, ड्वाङ आएर चिरपट्टै लाग्यो, के को भाग्नु, खिच चिरपट्टै लागेको अवस्था भनेर हाल्दै फेसबुक, जे गरे नि फेसबुक हाल्ने। हेर्नुहोस् अस्ति एउटा केटो टोइलेट लाइन बसिरहेको रहेछ, के अरू के अरू भएछ, खिच्दैछ खिच, लाइन बसिरहेको अवस्थामा हाल्दैछ फेसबुक। फेरि टोइलेटभित्र चाहिँ त्यसकै साथी रहेछ क्या, उसको कमेन्ट आइरह, अझै 15 मिनट कुरो मेरो त लङ गइरहेको छ। जे गरेर फेसबुक। यी यहाँ अस्ति सिन्जुकुमा एउटा दाइ यसरी मोबाइल चलाउँदै हिँडिरहनु भएको थियो, अगाडि ड्वाङ्गै पोलमा ठोक्यो। ए दाइ टुटुलको उठ्छ थुक्लाएर मार्नु न भनेको, कहाँ मार्ने, जापान टोकियो, मोबाइल चलाइ बाटोमा हिँडेको पोलमा ठोकियो भनेर स्ट्याटस। हेर्नुहोस् यस्तो धुर्क बनाउने, यस्तो धुर्क बनाउने। अब फेरि मेरो केसमा चाहिँ एकदम खतम। एक दिन मैले टेन्सन भएर टाउको देखेर मर लाएँ भनेर लेखेको त एकछिनपछि त 256 people like this रे। त्यसको बाजे। अब हेर्नुहोस्, अब फोटो फेरि अधिक अधिक आउँछ, विशेष गरी जोडीको फोटो एकदम आउँछ। हेर्नुहोस्, बुढा र बुढी यसो टाउको जोडी उठाएर माई बुढी रे, कति न हामीले हाम्रो बुढी भनिदिएको थियो कि। त्यो गजनीको अमिर खान 15-15 मिनटमा आफ्नो बुढी बिर्सेर सम्झिनलाई राखेको जस्तो क्या फोटो, my बुढी। अस्ति एउटा दाइले त्यसै गरेछ, माई बुढी भनेर खिचिक्क खिचेर राखेको, तलबाट अर्कोले कमेन्ट गरेर राखेको। अब 2 वर्ष जापान बस अझै त्यसपछि भाउजू भन्नुपर्छ, त्यस्तो त्यस्तो आइलाग्छ। अझ कसै कसैले लेख्छन् चिचिक मेरो मुटु रे, यो छातीभित्र भएको चाहिँ के 3DS sound सिस्टमको उफर हो, टुक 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 गर्ने। बुढासँग फोटो खिचे, खिचिक मेरो कलेजो रे, अनि यहाँ पेटभन्दा माथि चाहिँ के हामबर्गर लुकाएर राखेको हो, अचम्म छ बा। अब फेरि कमेन्ट हेर्नुहोस्, कमेन्टमा पनि यस्तो जातीय भन्न आएछ, लैङ्गिक भेदभाव छ। हामी केटाहरूलाई कमेन्ट त्यस्तै आउँछ, केटीहरूलाई कमेन्ट गर्दाखेरि एकदम फुलहरूको नाम आउँछ, फोटोमा होस् स्ट्याटसमा होस्, सूर्यमुखी, तिमी चन्द्रमुखी जस्ती रे, तिमी लालुपाते तिम्रो ओठ। हामीलाई केटाहरूलाई कमेन्ट गर्नु पऱ्यो भने चाहिँ तरकारी र फलफुलसँग जोड्या हुन्छ, के लेखेको हुन्छ, आलु जस्तो स्ट्याटस, भ्यान्टा जस्तो नाक, मलाई हेर्नुहोस् फर्सी जस्तो पेट रे, त मुलै होस्। अब फलफुलसँग लगेर के केरा जस्तो स्ट्याटस लेखे। आजकल त्यही भएर मलाई केरा आलु मुला त हेर्नै मन लाग्दैन भने कमेन्ट पढ्दा पढ्दा। यति अन्याय छ केटाहरूमाथि। अब फेरि हेर्नुहोस् कमेन्ट गर्नु फेरि यति फास्ट, पुतली सडकमा 35 दिन कम्प्युटर सिक्दाखेरि त्यति फास्ट चलाउँदैन होइन, अहिले त्यति मोबाइल त्यति फास्ट कमेन्ट गर्छन्। अब कमेन्ट गर्दा फेरि यस्तो हुन्छ कि आजकल त सर्टकट केही के सिएचएच छ लेख्थ्यौँ हामी, अहिले त के एक्से सक्यो। अब यसरी कमेन्ट गर्दाखेरि चाहिँ धेरैजनाको बिजोग भएको छ। हेर्नुहोस्, एउटाले यस्तो परेको फोटो राखेर छ, अलिक पुरानो पुरानो फोटो लेखेर अर्कोले लेखेछ कुन सालको फोटो हो, मिस्टेक भएर एसएल साल लेख्नु पनि एसएलए साला लेख्दैछ। पढ्नेले के पढ्छ, कुन सालाको फोटो भनेर, उसले तल तेरो भिनाजुको फोटो भनेर अनपढ गर्दैछ। अर्कोले फेरि यसरी खिच भनेर एउटा पछाडि पोखरीको ब्याकग्राउन्ड राखेर फोटो हालेको, तलबाट एउटाले सोधेछ कता हो लेखेको, केटिए कता एचओ हो लेख्नु पर्ने, स्पेलिङ मिस्टेक केटिएएचओ लेखेछ। पढ्नेले यसो पढ्यो केटा हो अरे, तलबाट अर्को लेखेछ होइन यो त बिचको हो अरे लेखेछ। यस्तो बिजोग यस्तो बिजोग हेर्नुहोस् टाइपिङ मिस्टेकले गर्दाखेरि। एउटा साथी चाहिँ अर्को साथीको घरमा गएर दिनभर वाइफाई चलाएर एकदम मजाले वाइफाई चलाएर खुसी भयो, ए यस्तो फास्ट इन्टरनेट दङ्ग पर। अब वाइफ साथीले thank you त भन्नु पऱ्यो, thank you त भन्नु पऱ्यो भनेपछि अनि टक्क मेसेज पठाएको छ बेलुका, आज दिउँसो तिम्रो घरमा गएँ, तिम्रो वाइफाई चलाएँ, एकदम मजा आयो, thank you अरे। डब्लुआइएफआई वाइफाई लेख्नु पर्ने, झुकेर डब्लुआइएफई लेख्दैछ उसले। उताबाट पढ्छ त आज तिम्रो घरमा गएर वाइफ चलाएँ एकदम रमाइलो भयो भनेर। हत्त न पत्ता उसले ओए कहाँ कहाँ चलाइस् भनेको, कोठा माथि पनि चलाएर छ, कोठा तल नि बसेर चलाएर छ, माथि तल सबै चलायो भने। त्यसको साथीको 3 वर्ष पो बोलचालै भएन। त्यस कारणले फेसबुक चलाउँदा चाहिँ एकदम होस गर्नुहोस् है। फेसबुक चलाउनेको लागि एकपल्ट जोरदार ताली। हेर्नुहोस् अब फेसबुकमै लभ पर्छ आजकल, फेसबुकमै बिहे हुन्छ। त्यो बेला र यो बेलाको अहिलेको जमाना फरक छ। हेर्नुहोस् त्यो बेलामा केटाकेटी लभ गर्थे अनि मात्र बाबाआमालाई भन्थे, ए सरी उल्टो भयो। त्यो बेला केटाकेटी हेरिन्थ्यो बाबाआमाले अनि छोरछोरीलाई भन्थे, अहिले छोरछोरीले आफू केटाकेटी हेर्छन् अनि बाबाआमालाई भन्छन्। केटाकेटीको फेरि अहिले हाम्रो दसैँमा नवरात्रि जस्तै के अरे भ्यालेन्टाइन डेको सप्तरात्रि सुरु हुन्छ। आमामामा 7 दिन अगाडिदेखि रोज डे, पर्पज डे, के अरे chocolate day, teddy day, hug day, धोइ डे, भ्यालेन्टाइन डे, के के हो के के हो यो। त्यस पछाडि अब भ्यालेन्टाइन डे पछाडि के हुन्छ? फेब्रुअरी 14 भ्यालेन्टाइन डे, 15मा गयो रिस डे, 16मा हिर्काइदे, 17मा चुट्दे, 18मा फकाइदे, 19मा चिया दे, 20मा रिमोट दे, 21मा छोडिदे, सक्यो भ्यालेन्टाइन डे। दिल खुलेर बजाउनुहोस् न, म केही भन्दिनँ ताली बजाउनुलाई, मरि त गाली गर्दैन। यस्तो हेर्नुहोस्, अब बिहे भयो, अब लभ पऱ्यो, लभ परेपछि बिहे हुन्छ, बिहे भएपछि फेरि अर्को समस्या के भन्दाखेरि बच्चाको नाम कसरी राख्ने। बच्चाको नाम राख्ने फेरि कति समस्या भन्नु हेर्नु एकदम ऊ बेला हेर्नुहोस्, भगवान्को नाम राखिन्थ्यो ब्रह्माको त छैन गरेर नाम, Vishnu, Shiv, Hari, Ram, good, very good. बा दाइ भाइको नाम राम छ क्या। अब मेरो नाम हेर्नुहोस् कुमार रे, त्यही भएर अहिलेसम्म बिहे गर्नु भएन, कम टेन्सन छ। त्यस्तै त्यस्तो नाम राख्ने। अब बिस्तारै जेनेरेसन चेन्ज हुँदै गयो, अनि त्यसपछि जनावर र मान्छेको नाम उस्तै उस्तै लान थाले, पिङ्की, जन, डेभिड। अहिले त्यस्तो सिस्टम आयो भनेदेखि छोराको नाम छोरीको नाम राख्नु परेन, बाउको अक्षरको फर्स्ट लेटर एउटा, आमाको फर्स्ट लेटर एउटा। जस्तै रामकृष्ण ढकाल, निलम ढकाल, हेर्नुहोस् रामकृष्णको रा, निलमको नि झिक्यो, रानी, रानी ढकाल छोरीको नाम। मेरो साथी ईश्वर र पुष्पाको बिहे भएको थियो, छोरी जन्मी, ईश्वरको यी पुष्पाको पु झिकेर इप्सा राखे। मैले यो आइडिया गजब छ भनेर गाउँभरि हल्ला फिजाइदिएँ, तर मेरो गाउँमा त बिजोग हो भने। मेरो एउटा बोध विक्रम भन्ने साथी थियो, कामिनीसँग बिहे भएको, बोध विक्रमको बो कामिनीको का झिक्दाखेरि छोराको नाम त बोका। खगेन्द्र र सीताको बिहे भएको, छोराको नाम खसी। मुकेश र सीमाको बिहे भयो, छोरीको नाम मुसी। राकेश र गोमाको बिहे भयो, छोराको नाम रागो। यति टेन्सन, यति टेन्सन, हेर्नु मलाई पनि साह्रै टेन्सन। प्रेक्षा नामको केटीसँग लभ परेको थियो, कुमारको कुप्रेक्षाको प्रे झिक्दा छोराको नाम त कुप्रे भनेर। अहिले गर्लफ्रेन्डको नाम तारिका, फेरि अब छोराको नाम के राख्ने, कुमारको कु तारिका कुता। यति टेन्सन, यति टेन्सन। सबसे टेन्सन एउटा मेरो साथीलाई, उसको नाम आशाराम, बुढीको नाम चिनीमाया, छोराको नाम के राख्ने मलाई सोधेको थियो, मैले त केही भने त्यो नाम राख्दाखेरि पनि होस पुर्याउनु भन्दै मलाई दिएको समय लगभग लगभग सक्यो जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि म यहीँनिर बिदा हुनुभन्दा पहिला एउटा कुरा मात्र भन्न चाहन्छु, के भनेदेखि तपाईँ पनि परदेशमा, म पनि परदेशमा, हामी सबै परदेशमा, हामी परदेशमा बस्नेलाई एउटा आरोप के लाग्छ भनेदेखि हामीले देश छोड्यौँ, माटो बिर्स्यौँ, हामी पराई भयौँ रे। मेरो एउटै मात्र भन्नु के छ भनेदेखि हो हामी विदेशमा छौँ, तर कसरी पराई भयौँ, हामी सँगै बसेका छौँ, चाहे त्यो गोर्खाली हो, चाहे काभ्रेली हो, चाहे पाल्पाली हो, चाहे झापाली हो, हामी सबै सँगै बसेका छौँ, चाहे त्यो गोर्खाली हो, चाहे पाल्पाली हो, चाहे बनेपाली हो, चाहे झापाली हो, कसरी भयौँ हामी पराई जब हामीले टेक्ने धरती एउटै हो र हाम्रो मन नेपाली हो। Thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो सिन्जोको कर्पोरेसन लिमिटेड सिन्जो म्युजिकल नाइटमा बोलाइदिनु भयो।